हेलो साथीहरू, नमस्ते। आज चाहिँ म हजुरहरूलाई यस्तो मान्छेसँग भेट गराउनेवाला छु। अहिले सामाजिक सञ्जालमा हजुरहरू देख्नुहुन्छ, टिकटकमा, युट्युबमा हजुरहरू देख्नुहुन्छ। आफ्नो काम गरिसकेपछि पनि उहाँ चाहिँ सामाजिक कामहरू पनि गर्नुहुन्छ। आज चाहिँ म उहाँसँग भेट गराउने छु र उहाँको छोटो मिठो परिचयको साथसाथमा उहाँ के के गर्नुहुन्छ म सबै कुरो उहाँसँगै कुरो गरेर हामी चाहिँ आज Sherpa Vlog YouTube channel Sherpa Vlog र टिकटकमा पनि शेर्पा भ्लगदेखि नै उहाँ चाहिँ चिनिनुहुन्छ। नाम चाहिँ पेम्बा शेर्पा हुनुहुन्छ। पेम्बा शेर्पा सरलाई हामी चाहिँ स्वागत गर्छौँ है त। नमस्ते सर, आफ्नो परिचय, छोटो मिठो परिचय दिनुहोस् न सर।
हजुर नमस्ते। नमस्ते टासिदिले, सबैजनालाई नमस्कार। म चाहिँ पेम्बा शेर्पा, अहिले हाल मलेसियामै कार्यरत छु। खास घर चाहिँ इलाम हो मेरो पूर्व। अहिले चाहिँ हालचालमा अलि चिनजान भएको भने अरू प्रायःले चिन्ने चाहिँ शेर्पा भ्लग भनेर मात्रै चिनिन्छ।
यो सर, अहिले चाहिँ खास मलेसियामा केमा कार्यरत हुनुहुन्छ हजुर?
म अहिले सेक्युरिटी गार्डमा हो कार्यरत चाहिँ।
सेक्युरिटी गार्डमा काम गर्दा गर्दै पनि सामाजिक काम कार्यहरू गर्दै हुनुहुन्छ। कस्तो फिल गर्नुभएको छ? टाइम कसरी मिलाइराख्नु भएको छ?
टाइमलाई म्यानेज गर्न गाह्रो छ। अब ड्युटीलाई 12 घन्टा टाइम पनि दिनै पऱ्यो होइन। त्यहाँदेखि थोरै समय पनि मैले गरेको कर्मले कसैलाई फाइदा हुन्छ भने चाहिँ, थोरै समय मैले 1 घन्टा आधा घन्टा निकालेर कसैलाई फाइदा पुग्छ भने चाहिँ त्यो चाहिँ मैले गरिरहेको छु अहिले। अब विशेष गरेर चाहिँ अब मसँग धेरैजना जोडिनु भएको छ। अब कतिजनाले हेरिरहनु भएको छ होला, जोडिने कति सबैलाई थाहा छ, कतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई त थाहा छैन।
हजुरहरू देखिसक्नु भएको छ अहिले चाहिँ हामीसँग को हुनुहुन्छ। अहिले चाहिँ हजुरहरू टोटोको लागि, नम्बरको लागि मात्र हजुरहरू चिन्नु भएको छ होला, तर यो जुन हेराउने भन्नुहुन्छ, ग्रहहरू यताउता भन्नुहुन्छ नि, यो चाहिँ खास टोटोको लागि मात्र हो कि कस्तो हो, के के हो? सर अलिकति जानकारी गराइदिनुहोस् न।
मसँग टिकटकमा प्रायः सबै साथीहरूले म्यासेज गर्नुहुन्छ, प्रायः नम्बर माग्नुहुन्छ। नम्बर चाहिँ खासै ठुलो कुरो होइन। नम्बर चाहिँ आफ्नो भाग्य अनुसारले कुनै कसैले पर्ने कसैलाई नपर्ने भन्ने फाल्टै कुरा हो। तर मैले चाहिँ मेन कुरा भनेको यहाँ बस्ने साथीहरूलाई चाहिँ कति मान्छेहरू बाटोमा दुर्घटनाहरू हुन्छ, यो नराम्रो घटनाहरू हुन्छ, अनि पैसाहरू फसेको छ। अब यसको नि एउटा कारण हुन्छ कि जुनै कुराको पनि एउटा कारण त हुन्छ नि। अनि त्यो कारणको लागि चाहिँ ग्रहहरू हेर्न पर्छ, ग्रह हेरेर गर्नुपर्छ। हामीले खर्च गर्दा सही ठाउँमा गऱ्यो भने चाहिँ राम्रो हो होइन। अब हाम्रो ग्रह नै नराम्रो छ भने यस्तो कुरामा लाग्नु हुँदैन भनेको चाहिँ धेरैजनालाई मैले सम्झाउने गरेको छु। अनि कतिजना जस्तै अब टाढा टाढाबाट आउनुहुन्छ, पेनाङबाट, जोरबारूबाट, यो केल एरियातिरबाट पनि धेरैजना आउनु भएको छ। अब पहिला चाहिँ उहाँहरूले नम्बर मात्रै माग्नुहुन्थ्यो, अनि त्यो हामीले जबर गरेर धेरै नम्बर काटेर धेरै पर्ने भन्ने पनि होइन। आफ्नो ग्रह अनुसारले साथ दिने, यो वर्षसम्म ठिकै छ, नम्बर पर्ने सम्भावना छ, मेरो यस्तो नराम्रो ग्रहहरू परेको छैन भने चाहिँ थोरै थोरै काट्ने हो। नभएदेखि उहाँहरूलाई मैले दिएको सुझाव अनुसारले कतिले चाहिँ ठिकै रहेछ, मेरो ग्रह अनुसारले मलाई साथ दिएको छैन रहेछ, म नकाट्नु पऱ्यो भनेर पनि जानुभएको छ। त्यसले पनि धेरै फाइदा पुग्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुरहरू पनि टोटोमा फस्नु भएको छ भने सरको कुरो सुनिसक्नु भएको छ। आफ्नो ग्रह पनि हेराउनुहोस्। धेरै जसोले अहिले के भन्छन् भने यो ग्रह सरह केही पनि होइन, यस्तोको पछि नलाग्ने भनेर पनि धेरै साथीहरू भन्नुहुन्छ। यसमा हजुर के भन्न चाहनुहुन्छ?
होइन, यसो हो। अब यसमा सबैले विश्वासै गर्नुपर्छ भन्ने मैले 100% सबैलाई भन्दिनँ। जति मैले नम्बर तपाईँहरूलाई सेयर गरिदिएको हुन्छु यो 100% आउँछ भन्ने पनि होइन। भाग्यवश मैले पनि त्यही आफ्नो आफ्नो दिमागले भ्याइन्जेलसम्म बनाउने हो, तर प्रायः धेरैजनालाई फाइदा पुगेको छ अहिलेसम्म जोडिनु भएको साथीहरूलाई। र कसैले एउटा चाहिँ के भन्न जानकारी दिन्छु भने यहाँ साथीहरू कतिजना फस्नु भएको छ, कसैले नम्बरहरू बेचेर यो नम्बर आज आउँछ, यति दाम दिन्छु, यतिमा किन, यस्तो खालको तपाईँहरूलाई कसैले प्रब्लम देखायो भने यस्तोमा नफस्नु होला, यो सबै झुटो हुन्छ। यो चाहिँ अब फेरि मैले मेरो प्रचार गरेको पनि होइन, तपाईँहरूलाई चाहिँ थोरै जानकारी मात्रै हो, कोहीजना यसो नफस्नु होला भन्न खोजेको हो।
धेरैले त पैसा लिइलिकन यो नम्बर, टोटो नम्बर दिने गर्छन्, कोही 500, कोही 1000, कोही 1500सम्म लिन्छन्। हजुर त फ्रीमा यो नम्बर दिइराख्नु भएको छ।
यसमा चाहिँ यसो छ, अब मैले लाउने ट्रिकले चाहिँ मलाई फाइदा भइरहेको छ, किनभने मैले गरेको मैले लाउने कसरी काट्दा चाहिँ हुने रहेछ भन्ने खालको एउटा ट्रिक लगाउँदाखेरि चाहिँ मैले चाहिँ अलिकति भए पनि थोरै थोरै काट्दा नि पार्न सफल भइरहेको थिएँ। अनि यही कुरा चाहिँ अरू साथीहरूलाई पनि सेयर गरिदिउँ न, यो नम्बर त यसरी आउने रहेछ भनेर सेयर गरिदिने हो, ताकि मैले परेको चाहिँ अरूलाई पनि पर्दा बराबरै फाइदा होस् भन्ने खालको विचारले मात्रै सेयर गरिदिने हो। त्यसमा कसैले नम्बर बेच्ने अनि कति साथीहरूले मलाई स्पेसल नम्बर दिनुहोस्, म तपाईँलाई 50% दिन्छु, 70%, यस्तो प्रलोभनहरू पनि अब देखाएको भन्दा पनि उहाँले मलाई चाहिँ भन्नुभएको छ, तर यस्तो पनि होइन। जतिजनालाई सेयर गर्छु म सबै एउटै नम्बर हो, तर सधैँ पर्छ भन्ने पनि होइन, 100% आउँछ भन्ने पनि होइन। विशेष गरेर तर यो नम्बर भन्दा पनि विशेष गरेर चाहिँ ग्रहहरू हेराउनु चाहिँ सबैभन्दा राम्रो कुरो हो। यसको लागि पनि खासै त्यस्तो शुल्क लाग्ने त्यस्तो केही पनि होइन। मैले फुर्सद भएसम्म हेरिदिने। अब बेलुका त मेरो ड्युटी हुन्छ, अनि ड्युटीबाट आएपछि आफ्नो समयलाई चाहिँ थोरै समय 1 घन्टा 1.5 घन्टामा चाहिँ कसैलाई फाइदा पुग्छ भने यो चाहिँ अब सामाजिक कामै भनौँ, यो चाहिँ मैले अलिअलि सहयोग गरेको मात्रै हो।
सरले चाहिँ मलेसियामा आफ्नो काम भ्याएर पनि सामाजिक कार्यमा खटिरहनु भएको छ। धेरैले यो सामाजिक कामलाई व्यापार पनि बनाउने गर्छन्, तर सरले चाहिँ एकदम निःशुल्क निस्वार्थ भावनाले चाहिँ सहयोग गरिरहनु भएको छ। हजुरहरू चाहिँ सरको कुरो सुनिसक्नुभयो। मेन कुरो भनेको यो ग्रह, सबै ग्रह यताउता जुन हुन्छ नि, मेन कुरो त्यही हो। हजुरको यदि ग्रह छ भने केही पनि हुँदैन। हजुरहरू विश्वास चाहिँ गर्नुपर्छ है। ग्रह चाहिँ मेन कुरो ग्रह हो। हजुरहरू मलेसियामा हुनुहुन्छ भने एक दिन टाइम मिलाएर आउनुहोस्, सरसँग भेट गर्नुहोस्।
तपाईँहरूलाई कसैले नम्बर बेच्यो, कसैले अरू अरू देशको मान्छेहरूले चाहिँ तपाईँहरूलाई नम्बर बेच्छ, यस्तोमा चाहिँ नफस्नु होला मेरो पहिलो नम्बर चाहिँ। अनि तपाईँहरूले कसै आफ्नै विदेशमा बसेर कमाएको पैसालाई कसरी लगानी गर्ने, घरतिर आफूले त्यो कुराले फाप्छ फाप्दैन भन्ने विशेष चाहिँ हेर्नुपर्छ, ताकि तपाईँले कमाएको पैसाहरू आफ्नो सम्पत्तिहरू खेर नजाओस्, ठिक ठाउँमा सदुपयोग गरौँ। मैले नै हेराउनु मेरोमै पर्छ भन्ने होइन, तपाईँले आफ्नो ठाउँमा कसरी हुन्छ त्यो चाहिँ एउटा विश्वास गरेर हेराउन चाहिँ राम्रो हो। त्यो चाहिँ मेरो सल्लाह सुझाव सबैजनालाई।
समयको बावजुद पनि हजुर हामीलाई समय दिनुभयो, थोरै भए पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर यस्तै काम गर्दै जानुहोस्, सामाजिक काम गर्दै जानुहोस्, सफलता पक्कै पनि मिल्नेछ। हाम्रो दर्शकहरू पनि यो ग्रह के हो, टोटो कसरी पर्दैन र ग्रह हेराउनु पर्छ कि पर्दैन भन्ने कुरो हजुरहरूलाई थाहा भइसकेको होला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म हजुरहरूको लागि फेरि कुनै दिन टाइम मिल्यो भने हजुरहरूको कमेन्ट हेरेर सरसँग फेरि भेट्ने बाचा गर्दै हजुरहरूको माझबाट छुट्टिन्छु। हस्त, धन्यवाद। सरलाई पनि धन्यवाद।